नेवार समुदायको बाहुल्यता रहेका मुलुकका विभिन्न स्थानमा नेपाल संवतको नयाँ वर्ष धुमधामका साथ मनाइएको छ। ती स्थानहरूमा विभिन्न र्यालीको आयोजना गरेर एक आपसमा शुभकामना आदान प्रदान गरिएको छ। यही क्रममा काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यसको महत्त्वमाथि प्रकाश पार्दै यसलाई संस्थागत गर्न विभिन्न समयमा भएका आन्दोलनमा आफू पनि सँगै रहेको बताउनु भएको छ। इस्वी सम्वत 880मा परोपकारी शंखधर साख्वाले गरिब जनताको ऋण मोचन गरे पश्चात सुरुवात भएको नेपाल संवतले 888को सुरुवातसम्म राष्ट्रिय संवतको मान्यता पाए पनि विक्रम संवत 1960 देखि यसलाई राष्ट्रिय संवतको मान्यता दिन छोडिएको थियो। राणा शासनको अन्त्य भई 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि नेपाल संवतलाई राष्ट्रिय मान्यताका लागि अभियान चल्दै आयो र 2055 सालमा सरकारले नेपाल संवतका प्रवर्धक साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्यो। सरकारले नेपाल संवतलाई राष्ट्रिय दिवस घोषणा गरेर राष्ट्रिय मान्यता दिए पनि व्यावहारिक रूपमा प्रयोगमा आउन नसकेकोमा सामाजिक अगुवा र संस्कृतिकर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। नेपाल संवतकै आधारमा अन्य पर्वहरू, तिथि, मिति आदि तयार गरिने हुँदा अन्य पात्रोसँगै नेपाल संवतलाई पनि मान्यता दिई प्रयोग गर्नुपर्ने उनीहरू बताउँछन्।
मन्त्रालयहरूबाट चाहिँ जुन चाहिँ लेटर प्याडहरू हुन्छ, कारोबार हुने चाहिँ जुन पेपरहरू हुन्छ त्यसमा चाहिँ अङ्कित होस्। त्यसै राष्ट्र ब्याङ्कबाट प्रकाशित गर्ने चाहिँ प्रकाशनमा आउने जति पनि मुद्रा छ त्यो मुद्रामा चाहिँ तिथिमिति लेख्छ भने नेपाल संवत पनि लेखौँ, पनि है, पनि लेखौँ।
सर्वसाधारणहरू पनि नेपाल संवतको व्यावहारिक प्रयोगमा जोड दिइनुपर्ने बताउँछन्। हरेक वर्ष नयाँ वर्षका दिन पारेर औपचारिक कार्यक्रमहरूको आयोजना गर्दैमा यसको महत्त्व नबढ्ने उनीहरूको धारणा छ। यद्यपि यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्।
नेपालमा जति संस्कृति र यो प्रकृतिको धनी नेपालमा चाहिँ हामीले विशेष रूपले अन्तर्राष्ट्रिय समुदायसम्ममा पनि पुर्याउने सक्छौँ र लक्ष्य राखेका छौँ।
राज्यको प्रमुख प्रशासकीय अङ्गहरूमा विक्रम संवतसँगै नेपाल संवतलाई पनि प्रचलनमा ल्याउँदै आम नागरिकलाई पनि यसको महत्त्व र गरिमालाई मनन गर्न सर्वसाधारणहरूले सुझाव दिएका छन्। क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट गणेश भट्ट, काठमाडौँ।